दर्शकवृन्द नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। नियमित प्रस्तुति इस्यु अफ the डेमा म नवराज चालिसे र इस्यु अफ the डेमा आज हामी सत्ता समीकरणमा परेको मुलुकको बजेटका बारेमा छलफल गर्दैछौँ। यो छलफलमा आज हामी के कारण यो बजेट राजनीतिक दाउपेचमा पर्यो र यसपटकको बजेट पनि सत्ता समीकरण र राजनीतिक भागबण्डा र दाउपेचमा परेको छ। केपी ओली नेतृत्वको सरकारले ल्याएको यो बजेटको भविष्य के होला, यति बेला आम जिज्ञासा र प्रश्नहरू उठिरहेको छ। यिनै विषयमा आज हामी छलफल गर्नेछौँ। स्टुडियोमा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री, त्यसैगरी अर्थविद गोविन्द बहादुर थापा र पूर्व प्रशासक रामेश्वर खनाल आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँग बजेटको भविष्य अब के हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। उहाँहरू तिनजनालाई हामी स्वागत गर्दछौँ।
धन्यवाद।
केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान अनुरूप ल्याएको बजेट यो पटक चाँडै बजेट आएको थियो, फेरि बजेट राजनीतिक दाउपेचमा परेको छ। अर्थ सचिवका रूपमा रामेश्वर खनाल सरले बजेटको दाउपेचलाई नजिकबाट हेर्दै आउनुभएको छ, लुछाचुँडी पनि हेर्नुभएको छ बजेटको। यो बजेटको लुछाचुँडी फेरि किन पर्यो? एकदम निस्वार्थ भएर भन्नुपर्दा नेपाली जनतालाई एउटा अन्यल बजेट पास हुने हो कि होइन, बुढाबुढीले पनि पैसा दिएकै छ, सबैजनाले यो एउटा आशा राखिरहेको अवस्था थियो। यो बजेट कतै धरापमा पो पर्ने हो कि, मुलुक फेरि अर्को सङ्कटमा पर्ने हो कि भन्ने एउटा डर चिन्ता छ र आम जनताको चिन्ता र चासोलाई तपाईँहरू माझ हामीले राखेका मात्र हौँ यसपटक। सर,
अब अहिले एउटा अनौठो परिस्थिति खडा भएको छ। यो यस्तो परिस्थिति नेपालको इतिहासमा, बजेटको इतिहासमा कहिले पनि खडा भएको थिएन। योभन्दा अगाडि पनि एकचोटि असाध्यै अनौठो परिस्थिति खडा भएको थियो। अर्थमन्त्रीले बजेट पेश गर्नको निमित्त, आम सहमतिमा बजेट पेश गर्नको निमित्त ब्रिफकेस बोकेर रोस्टरमा जाँदै गर्दा बाटोमा उहाँ हातपातमा पर्नुभयो र ब्रिफकेस पनि तोडफोड भयो। त्यो बजेट चाहिँ एक किसिमले
त्यति बेलाको अर्थ सचिव सर आफै हुनुहुन्थ्यो,
त्यो बेला म अर्थ सचिव थिएँ, अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो र भोलिपल्ट त्यही दिन राति व्यवस्थापिका संसदको त्यो अधिवेशनलाई विघटन गरेर भोलिपल्ट बिहान अध्यादेशबाट बजेट ल्याउनु पर्ने अवस्था आयो। त्यो एउटा परिस्थिति बनेको थियो। अहिलेको चाहिँ एउटा अनौठो घटना, सम्भवतः यस्तो घटना चाहिँ विश्वको अरू मुलुकमा पनि कहिले घटेको छैन। खर्च गर्न पाउने गरी, नेपाल सरकारलाई खर्च गर्न दिने गरी विनियोजन विधेयक ऐन बनिसक्यो। विनियोजन विधेयकले परिकल्पना गरेको जुन ऐन बनिसकेको छ त्यसले परिकल्पना गरेको खर्चलाई वित्तीय प्रबन्ध गर्न बनेका दुईवटा कानुनहरू छन्। एउटा राष्ट्र ऋण उठाउने ऐन, जसले 110 अर्ब रुपियाँ आगामी आर्थिक वर्ष, चालु आर्थिक वर्षमा आन्तरिक बजारबाट नेपाल सरकारलाई उठाउने अधिकार दिन्छ, र अर्को चाहिँ आर्थिक ऐन, आर्थिक विधेयक, जसले नेपाल सरकारले उठाउने सबै किसिमका राजस्वहरू, गैर कर राजस्व बाहेक सबै किसिमका कर राजस्वहरू उठाउने अधिकार चाहिँ दिन्छ। अब खर्च गर्ने अधिकार सरकारले पायो, त्यसकारणले करिब करिब मङ्सिर 15 गतेसम्म सम्भवतः केही समस्या नभइकन यो विनियोजन ऐनले काम गर्न सक्छ, खर्च गर्न सक्छ।
अनि फेरि मङ्सिर 15 कार्तिक 15 भन्ने कुरा फेरि उठ्यो नि त, यो राम्रो हो र?
यस्तो हो, जेठ 15 गते अर्थमन्त्रीले व्यवस्थापिका संसदमा बजेट प्रस्तुत गरेको हुनाले त्यही दिन नै अर्थ मन्त्रालयले के गर्छ भने सामयिक कर असुली ऐनको अधिकार प्रयोग गरेर आर्थिक विधेयकलाई क्रियाशील बनाउँछ र त्यो सामयिक कर असुली ऐनले तीनटा प्रावधान गरेको छ।
6 महिनाको लागि, 6 महिनाको लागि।
त्यो सूचनालाई अर्को ऐनले प्रतिस्थापन नगरेसम्म अथवा व्यवस्थापिका संसद स्वयंले नै त्यो सूचना खारेज नगरेसम्म अथवा 6 महिना ल्याप्स नभएसम्म भनेपछि अब संसदले यो सूचना खारेज गर्ने कुरो भएन, अर्को ऐनले रिप्लेस गर्ने सम्भावना पनि अहिलेसम्म आजको मितिसम्म देखिएको छैन। त्यस कारणले अब 6 महिनाको म्याद भनेको त स्वाभाविक रूपमा मङ्सिर 14 गते साँझसम्म अथवा मङ्सिर 15 गतेको बिहानसम्मको लागि त्यो काम चल्यो। राष्ट्र ऋण उठाउने ऐन चाहिँ अहिले अब नेपाल सरकारसँग करिब करिब 150 अर्ब जति नगद सञ्चित छ, एकिन हिसाब आइसकेको छैन। त्यो आउँदाखेरि चाहिँ मोटामोटी 150 अर्बको हाराहारीमा होला। त्यसमध्येमा सरकार स्वयंको दाबी लाग्ने रकम चाहिँ 90 अरब जति होला जस्तो लाग्छ मलाई। अरू बाँकी सरकारले खातामा जम्मा गरेका तर विभिन्न धरोटीका रकम, अरू रकमहरू हुन्छन्।
जस्तो यहाँको पालामा यस्तै अप्ठ्यारो भएर यो राजनीतिक बाटोलाई छाडेर अर्कै बाटोबाट बजेट पास गराउने काम गर्नुभयो,
त्यो त अगाडिको, त्यो चाहिँ संविधान सभाको पहिलो संविधान सभाको निर्वाचनपछि निर्वाचन
त्यो चाहिँ के भएको? जस्तो अहिलेको अवस्थामा केपी ओलीको सरकार चाहिँ अल्पमतमा परेको छ। यदि यो सरकारको भविष्य के हुने कुरा त अझ पनि स्पष्ट भइसकेको छैन, संविधानको कुरा पनि उठिरहेको छ। अब के होला त डाक्टर साहब? जस्तो बजेट अब पास गर्न उहाँले भन्नुभएको जस्तो बजेट चाहिँ 6 महिनाको लागि अधिकार छ भन्नुभएको छ, एक थरीले होइन बजेट पनि अब हामीले ल्याउन सक्छौँ भन्ने पो हो कि भोलि आएर। यो अवस्थामा चाहिँ अर्थविदहरूको आँखाले भन्नुपर्दा के भन्नुहुन्छ? यो सरकारले ल्याएको बजेट पूर्ण रूपमै पालना हुन्छ कि होइन यो बजेट साँच्चै सङ्कटमै पर्यो अथवा सङ्कटमै परेको छ भने पनि यसलाई चाहिँ बाधा अड्काउको अर्को व्यवस्था देख्नु भएको छ?
अहिले तत्काल चाहिँ यो बजेटको विनियोजन विधेयक जुन चाहिँ छ त्यो पास भइसकेको र राष्ट्रपतिबाट प्रमाणीकरण पनि भइसकेको हुनाले खर्च गर्नमा चाहिँ रोकावट छैन, त्यसलाई अनुमति प्राप्त छ। तर के भने साधन उठाउने राजस्व र चाहिँ राष्ट्र ऋण उठाउने ऐनहरू पास हुन बाँकी भएको हुनाले अब साधन कहाँबाट ल्याउँछौ भन्ने कुरो चाहिँ आउन सक्छ। तर सामूहिक कर असुल ऐन 2012 अनुसार चाहिँ 6 महिनासम्म चाहिँ कर उठाउन, राजस्व उठाउन पाइन्छ। राष्ट्र ऋणको लागि धेरै वर्षदेखि चाहिँ सरकारले पुँजीगत खर्च र अरू खर्च पनि गर्न नसकेको कारणले सरकारको चाहिँ खातामा धेरै पैसा बचतको रूपमा रहँदै आएको छ र त्यो चाहिँ पैसाबाट पनि खर्च चलाउन
बजेट चाहिँ सङ्कटमा पऱ्यो कि परेन यसको मतलब?
सकिन्छ।
मैले
बजेट चाहिँ कस्तो भयो भने यो हाती छिर्यो पुच्छर अड्क्यो जस्तो भयो कि
एउटा स्पष्ट गरिदिएँ मैले, राजस्व चाहिँ वर्षभरि नै उठाउन पाइन्छ, खालि आर्थिक ऐनले परिवर्तन गरेको दर बमोजिमको,
जस्तो उहाँले एउटा प्रश्न गर्न खोज्नु भएको,
दर बमोजिम हो।
जस्तै आयकर ऐनको दर आयकर ऐनमा उल्लेख गरिएको छ, त्यो यो आर्थिक ऐन चाहिँ आर्थिक विधेयक पास आयकर त मजासँग उठाउन पाइन्छ वर्षभरि नै, किनभने तपाईँको आर्थिक ऐनले
राजस्व उठाउन चाहिँ पाइन्छ,
र यसमा एउटा सुविधा चाहिँ के छ भने नि,
मूल्यवृद्धि करको ऐन बमोजिमको दर हो, त्यो पनि खुरुखुरु उठाउन पाइन्छ। दर परिवर्तन गरेको चाहिँ भन्सारको हो, परिवर्तन गरिएको दरहरू चाहिँ अब स्वाभाविक रूपमा लाग्छ होइन,
तर यो पटकको चाहिँ
बजेटमा परिवर्तन भएको दर चाहिँ उठाउन पाइएन
पाइयो।
तर
अब बजेटमा होइन, आर्थिक विधेयकले परिवर्तन गरेका दरहरू त्यो चाहिँ उठाएको भए पनि फिर्ता गर्नुपर्ने हुन्छ, पास भएन भने
आर्थिक विधेयकमा। सङ्कट के को लाग्छ त? अनि तलब बढेको तलब पाइन्छ कि पाइँदैन सर?
प्रायः मजासँग पाइन्छ।
पाइन्छ, मजासँग पाइन्छ।
पाइन्छ।
यो चालु खर्च अन्तर्गत जति पनि
किन अतालेको किन त? अतालिएको अवस्था, बजेटै पास हुँदैन के हुँदैन भनिएको अवस्था के हो?
यो चाहिँ नि यसको आन्तरिक प्रक्रियागत कुराहरूको जानकारीको अभावमा हो त्यो चाहिँ। होइन भने बढेको तलब, तपाईँको वृद्ध भत्ता, अन्ध अपाङ्ग भत्ता जे जति छन् नि
जस्तो बुढाबुढीलाई पैसा बढाएको छ, अपाङ्ग सामाजिक भत्ताहरू बढाइएको छ, भनेपछि अब भूकम्प पीडितलाई जाने पैसा त गएको छैन नि डाक्टर साहब।
यी सबै पाइन्छन्, यो सबै रोकिँदैन। भूकम्प पीडितलाई जान नसकेको बजेटको कारणले नगएको होइन, त्यो अरू नै कुनै कारण होलान्। तर बजेट चाहिँ तपाईँको पनि खर्च विनियोजन बजेट त पास भइसक्यो नि, राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि खर्च गर्नलाई कुनै बाधा विरोध छैन होइन। कर पनि के भने फर्चुनेटली यो पटकको बजेटमा आर्थिक विधेयकमा धेरै कर परिवर्तनहरू गरिएका छैन।
जस्तो आज हामी यो कार्यक्रममा साथै यहाँहरू राष्ट्रको एकदम अर्थशास्त्र विज्ञ हुनुहुन्छ, प्रशासनमा काम गरिसक्नु भएको छ, यहाँहरूले केही निकास दिनुहोला भन्ने हामी आशा पनि गरेको हौँ। छेत्री सरले एकदम कुरा सुनेर बस्नु भएको छ, यो जुन आएको उपाध्यक्ष भएर काम गरिसक्नुभएको, गभर्नर भएर काम गरिसक्नुभएको हुनाले अब के हो त यो बजेट चाहिँ पास भए हो कि होइन, खर्च गर्न पाइने हो कि होइन? प्रचण्ड नेतृत्वको सरकार पार्टी बाहिरको छ सरकारबाट, उहाँहरू फेरि सरकारमा जान खोज्दै हुनुहुन्छ, अर्को बजेट लिएर जाने हो कि के होला सर?
तपाईँले सुरुवात गरेको विषयवस्तु सरकारको विषय हो कि बजेटको विषय हो, कन्फ्युजिङ छ। तपाईँले सरकार धरापमा पर्यो अथवा बजेट धरापमा पर्यो भन्नुभयो, बजेट धरापमा परेको छैन है, परेको धरापमा चाहिँ सरकार हो होइन। त्यो कारणले गर्दाखेरि सबै कचिङ्गल निस्केको हो। अब माग नै भन्नुहोस् न, सरकार के भन्छ भने पहिला त्यो तिनवटा सहायक उहरू छन् बजेटका अवयवहरू, त्यसलाई पारित गरौँ अनि त्यसपछि सबै कुरो गरौँला अहिले सरकारले भन्छ। अनि अर्को थरीले के भन्छन् भने अब अविश्वासको प्रस्तावै ल्याइसिदिएपछि सरकार त हो कि होइन भन्ने भयो। त्यस कारणले बजेटको कुरा होइन, पहिला सुरुमा हामीले भनेको कुरा गर्नु पर्यो, यसरी रहेको है।
हिजो मात्र केपी शर्मा ओलीले के भन्नुभएको छ भने म संविधान अनुसार प्रधानमन्त्री भएको हुँ, संविधान अनुसार अगाडि बढ्छु, बजेट पनि अगाडि बढ्छ, सबै कुरा अगाडि बढ्छ, अल्पमतले के भयो र भन्नुहुन्थ्यो नि त।
त्यसो भने त सरकारले भनेअनुसार केही समस्या रहन्छ त होइन। तर समस्या रहेको त कानुनी पनि हो, नैतिकताको कुरो पनि हो। जुन सरकारलाई अविश्वास भनेर अल्पमतमा छ भन्ने कुरा चाहिँ सबैले चाहिँ प्रमाणित गर्ने किसिमबाट देखिया छ, त्यो परिस्थितिमा सरकारले नर्मल्ली यी सबै कुराहरू गरेर जानुपर्छ भनेर पनि देखिया छ। कतिपय नियुक्तिहरू भइरहेछन्, कतिपय खर्च बाँड्ने यताउता गर्ने कुराहरू सबै देखिया छ होइन। यो चाहिँ सबै के हो भन्नुहुन्छ भनेदेखि यो नैतिकताको प्रश्नलाई एकदम नजरअन्दाज गरिराखेको अवस्था हो। र आखिरीमा त सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको छ भने ल ठिकै छ, यसरी जाने हो भनेदेखि सबैले राजनीति गर्ने यही ठाउँमा हेरौँ न त पनि भन्नुभएको छ।
उहाँले खेल मैदान छाड्दिनँ भन्नुभएको छ हिजो मात्र एउटा कार्यक्रम।
ठिकै हो, अब त्यो भन्नुभएको रहेछ भनेपछि त यो अविश्वासको प्रस्तावलाई उहाँले स्वीकार गर्नुभयो, त्यसलाई म फेस गर्छु भन्नुभयो भनेपछि त्यो बजेट त दुई रहेका अवयवहरू त्यसले यद्यपि खर्च गर्नलाई समस्या पार्दैन, मित्रहरूले जे भनिराख्नु भएको छ होइन।
जस्तो यहाँले सर एउटा कुरा भन्नुभयो, राजनीतिक सङ्कट नैतिकताको कुरा उठाउनुभयो, आर्थिक सङ्कट चाहिँ भयो कि भएन यति बेला?
आर्थिक सङ्कट अहिलेसम्म परेको छैन।
त्यसपछि सरकारले खर्च गर्न सक्छ,
बजेट पारित गरिसक्यो, अघि मित्रहरूले भनिसक्नुभयो 6 महिनासम्मलाई त तपाईँले आँखा चिम्लेर खर्च गर्दै जानुभयो हुन्छ र अहिले पनि गरिराखेको छ। साउन लागेपछि पनि करोड करोड रुपियाँ बाँड्ने काम त भइराखेको छ त। सङ्कट कसरी आउँछ त? आएको छैन नि, होइन? 6 महिनापछि भने जब एकैचोटि राजस्व उठ्ने कुरो त हुँदैन, होइन? नभएपछि सरकारसँग यस्तो परिस्थितिमा अरूहरूले ऋण दिने दुनियाँभर गर्ने कुरा पनि त्यो ऐन नआएको अवस्था रह्यो भने आफूसँग भएको खर्च गर्नको लागि कसैले पनि छेकथुन गर्ने कुराहरू रहेन। तर एउटै कुरो के आयो भने 7 दिनभित्र त्यो अविश्वासको प्रस्ताव राखेको 7 दिनभित्रमा छलफल गरेर के निष्कर्ष निस्किन्छ भन्ने कुरा मात्रै महत्त्वपूर्ण हो।
डाक्टर थापा, यो के हो त वास्तवमा? यहाँहरू बजेटसँग पनि निकट रहेर काम पनि गर्नुभयो, बजेट यसलाई पूर्ण रूपमा पास हुने हो कि होइन? भोलि अर्को सरकारले यो बजेटलाई बोक्छ कि बोक्दैन? साँच्चै यो मुलुक अहिले यो विगत अघि रामेश्वर सरले पनि भन्दै हुनुहुन्थ्यो बजेट खोसियो संसदमा, च्यातियोदेखि कुरा लिएर हामी 4-5 वर्षको इतिहास केलाउने हो भने बजेटमै हाम्रो चाहिँ हस्तक्षेप अथवा बजेट नै अवरुद्ध भएपछि विकास प्रक्रिया सबै रोकिएको छ।
मलाई लाग्छ यो पटकको चाहिँ अवस्था अलिक फरक हो। यो पटक बजेट पेस भयो, तपाईँको चाहिँ सैद्धान्तिक सहमति भयो, पास भयो, खर्च विधेयक पास भयो, खर्च गर्न चाहिँ अनुमति प्राप्त छ सरकारलाई, उसले खर्च गरिरहेको पनि छ र घोषणा गरिएका कुनै पनि खर्चहरू गर्न नपाउने भन्ने कुरा छैन।
जस्तो उहाँले भन्नुभएको कुरा अनुसार होइन, यदि सरकारलाई अल्पमतको नैतिक सङ्कट छ भने यो सरकारले खर्च गर्न सक्छ कि सक्दैन?
अब ठुल्ठुला त्यस्ता खर्चहरू त तत्काल नआउलान् होइन, कुनै चाहिँ ठुल्ठुला चाहिँ एग्रिमेन्टहरू गर्नुपर्ने, तर के भने तलब भत्ता, पेन्सन, अब चाहिँ वृद्ध भत्ता अथवा अरू किसिमका भत्ताहरू इत्यादि चाहिँ रेगुलर रूपमा खर्च गर्नुपर्ने कुराहरू चाहिँ गर्न नसक्ने कुरा आउँदैन, भत्ताहरू रोकिँदैन।
भत्ताहरू रोकिँदैन। भत्ता बाँड्नमा के समस्या छ सर? रामेश्वर सर,
होइन, केही पनि समस्या, कुनै कुरामा पनि केही समस्या छैन। तपाईँको समस्या खर्च गर्नको निम्ति समस्या छैन र सरकार अल्पमतमा पर्यो अथवा सरकारको विरुद्धमा अविश्वास प्रस्ताव पेश भएको छ भनेर खर्च रोक्दा पनि रोकिँदैन, किनभने ऐन बमोजिमको खर्च हो, निकायले गर्ने खर्चहरू हुन्, निकायलाई दिने अख्तियारी प्रधानमन्त्रीले दिने होइन।
जस्तो बजेट राजनीतिक दाउपेचमा पर्यो भन्ने कुरा चाहिँ अर्थ विशेषज्ञहरू भनिरहेका छन्, भनेको के हो त?
यस्तो अहिलेको राजनीतिक दाउपेच भनेको त अब कुन दलले गर्यो के दलले गर्यो भन्ने भने नाम नलिइकन यो एकदम राजनीतिक अनाडीपना हो। यस्तो अनाडी काम गर्ने हुँदैन। मूल बजेटको मूल विधेयक भनेको त विनियोजन विधेयक हो। विनियोजन विधेयक पास गरिसकेपछि अब एउटा सरकारले पेश गरेको विनियोजन विधेयक पास गर्ने, अनि त्यसपछि सरकार परिवर्तन हुने, अनि पुरानै सरकारले पेश गरेको त आर्थिक विधेयक पास गर्नुपर्ने अवस्था आफैलाई पुर्याउने, त्यो विधेयक फिर्ता लिनु पनि मिल्दैन। फेरि एकचोटि एउटा सरकारले विधेयक कुनै व्यवस्थापिका संसदमा पेश गरिसकेका छ भने त्यसबिचमा सरकार परिवर्तन भयो भने अर्को सरकारले होइन त्यो अगाडिको विधेयकलाई मैले मान्दिनँ, म केही परिवर्तन गर्छु भनेर फिर्ता माग्न सक्छ। यदि हाउस नै विघटन भइदिएको भए हाउसले त विधेयकै स्वतः सरकारलाई फिर्ता पठाउँछ। अब अहिले कस्तो रहने भयो भने जसले विधेयक पेश गरेको ऊ सरकारमा नहुने अवस्था आयो, केही गरी अविश्वासको प्रस्ताव पास भएर हट्यो भने अनि अर्को सरकारले के गर्ने, त्यही पास गरिदियो भने लाजको मर्नु, त्यही पास गरिदियो भन्नुपर्ने हो भने त अस्ति चाहिँ पास गरिदियो भन्थ्यो नि। किनभने तपाईँको अविश्वासको प्रस्ताव पेश गर्नुभन्दा अगाडि 2 दिन बाँकी थियो, 2 दिनको 4 दिन बाँकी थियो।
अब अहिले अर्को सरकारले अर्को बजेट ल्याउन पाउँछ कि पाउँदैन?
होइन, अर्को बजेट त सरकारले 365 दिन ल्याउन पाउँछ, सरकारले बजेट ल्याउन पाउँदैन भन्ने पनि प्रश्न हुन्छ र सरकारलाई स्रोत छ भने सरकारले पटक पटक पूरक बजेट ल्याउन सक्छ,
होइन, एमाले नेतृत्वको सरकारले ल्याएको बजेटलाई छोडेर अर्को बजेट ल्याउनु पाउँछ र? अब
एकदम ल्याउन पाउँछ। तर कुरो के हो भने नेपाल यस्तो देश हो, हाम्रो स्रोतको सीमा हामीले खर्चमा गरेको प्रतिबद्धताको कारणले तपाईँले जस्तोसुकै नयाँ बजेट ल्याउँछु भने पनि 95% स्वरूप चाहिँ यस्तै हुन्छ। किनभने 1048 अर्ब मध्येको करिब करिब 345-46 अर्ब त दात्री निकायको पैसा हो। कुन सरकारले त्यसलाई परिवर्तन गर्न सक्छ? सक्दै सक्दैन। करिब करिब तपाईँको 420 अर्ब त नेपाल सरकारको चालु खर्च जुन चाहिँ नगरी नहुने तलब भत्ता पेन्सन सामाजिक सुरक्षा यस्ता छन्, कुनै सरकारले परिवर्तन गर्न सक्छ? सक्दैन। मध्यपहाडी लोकमार्ग ल आज चाहिँ यो बन्द गर्ने भन्न सक्छ सरकारले? त्यस कारणले 95% खर्च त यस्ता छन् जुन खर्च जुनसुकै सरकार यहाँ किन नआओस्, अहिले भएका दलहरू मात्रै होइन कि अर्को नयाँ दलै आयो भने पनि त्यसले परिवर्तन गर्न सक्दैन। त्यही भएर बजेट ल्याउनलाई चाहिँ सरकारसँग पैसा बढ्यो। अब अहिले तपाईँको चाहिँ 575 अरबको राजस्व अनुमान गरिएको, राजस्व चाहिँ एकदम बढ्ने सम्भावना हो। कार्तिकतिर गएर एकैचोटि तपाईँको 900 अर्ब राजस्व पुग्ने सम्भावना देखियो है।
भनेपछि म एउटा कुरा सोध्न चाहेँ सर, जस्तो अल्पमतमा सरकार देखिएको छ प्राविधिक रूपमा यतिखेर, भने यस्तो अवस्थामा सरकारले मनपरी रूपमा खर्च गर्न सकेन?
यस मनपरी र मनपरी स्वेच्छाचारी बजेट बमोजिम खर्च गर्दा पनि मनपरी हुन्छ र हुँदैन। खालि कुरो के भने तपाईँको बजेटमा रहेको विविधबाट कसैलाई निगाहपूर्वक आफ्नो मान्छेलाई पैसा वितरण गर्नु पर्यो भने त्यो मानदण्ड बमोजिम कानुन बमोजिम गरियो कि गरिएन भन्ने प्रश्न गर्न सकिन्छ।
जस्तो विगतमा नि माधव नेपाल नेतृत्वको सरकार केही महिना गएको थियो नि त, त्यो अवस्था अहिले हो, अनि त्यो अवस्था अहिले हो कि होइन
कहाँ केही महिना नि, 10-12 महिनै गयो नि होइन। यसो होस्, अब सरकार अल्पमतमा परेको परिणाम गणित चाहिँ मलाई जानकारी छैन, त्यो जानकारी नभएको गणित चाहिँ मैले कुरा गर्ने कुरो भएन, किनभने अब जसले अविश्वास प्रस्ताव पेस गरेको छ उसले सबै सहमति जुटाएर सिग्नेचर गरेर राष्ट्रपति कहाँ गएको भए कतिपय मुलुकमा दस्तखतै गरेर राष्ट्रपति कहाँ गएर देखाउने चलन हुन्छ, अनि बल्ल प्रमाणित हुन्छ कि अल्पमत कि बहुमत। अहिले त अल्पमत र बहुमत त परीक्षण हुनै बाँकी छ बाबा, हामी पूर्वाग्रही भएर अल्पमत भयो कि बहुमत भयो भन्ने बहसमा लाग्नु हुँदैन। हेर्नुहोस्, कुरो के हो भन्दाखेरि चाहिँ अविश्वासको प्रस्ताव पेस गरिसकेपछि पेस गर्नुभन्दा अगाडि जुन कुराहरू पास गर्न सकिन्थ्यो र जुन कुराहरू चाहिँ पास नगरेको कारणले पछि गएर आफूले करबलले पास गर्नुपर्छ, त्यस्तो किसिमको राजनीतिक घृणित काम पनि गर्ने हो राजनीतिक दलहरूले। प्रश्न त्यति मात्रै हो।
एउटा कुरा एकदम नेपालमा प्रश्न छ कि बजेटले तपाईँको चाहिँ कर भन्सार चाहिँ तपाईँको असुल गर्ने, तलबहरू बाँड्ने, विभिन्न निर्माण विकासका आयोजनाहरूमा खर्च चाहिँ गर्ने भन्ने कुरो मात्रै होइन।
डाक्टर साहब?
प्राइभेट सेक्टरलाई, बजारलाई तपाईँको चाहिँ ल अब स्मुथली चाहिँ देशको चाहिँ प्रशासन जान्छ, राजनीति जान्छ, सरकार जान्छ, अब हामीले ढुक्क भएर चाहिँ केही लामो समयसम्मको पनि लगानी गर्न सक्छौँ भन्ने जुन चाहिँ उनीहरूको धारणा बन्छ, त्यो बन्ने काम नै यो बजेटमा प्रहार गर्दाखेरि चाहिँ त्यो खलबलिन्छ कि उनीहरूमा अनसर्टेन्टी आउँछ।
भनेपछि अहिले बजेटमाथि प्रहार भयो
नेपालमा यो के हो भने नि, यो एकपटक मात्रै होइन, मैले पनि अब्जर्भ गरेर बसेको छु अर्थ मन्त्रालयबाटै पनि। विगतमा धेरै वर्षदेखि बजेट आउने टाइममै आर्थिक साल सुरु हुने, सकिने र सुरु हुनेको बिचमा त्यो दोभानमै सरकारलाई चाहिँ हान्ने अनि त्यो सरकार चाहिँ परिवर्तन हुने धेरै पटक होइन। 51 सालदेखिको कुरा हो यो होइन। 51 सालमा तपाईँको चाहिँ के भने बजेट बनाएर हामी बसेका छौँ, तयार भएर बसेका छ, तपाईँको संसद भङ्ग भयो, निर्वाचन घोषणा भयो, अब त्यो बजेटको हविगत के हुने होइन। यो क्रम तपाईँको लागू हुँदै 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 निरन्तर हुँदै हुँदै अहिलेसम्म चाहिँ त्यो आयो। यसको अर्थ के भने यो कहीँ केही चाहिँ तपाईँको अर्थतन्त्रलाई माथि उठ्न नदिने, संस्थागत रूपमा विकास हुन नदिने, सिस्टमहरू डेभलप हुन नदिने र चाहिँ तपाईँको कानुनी केही चाहिँ व्यवस्थाहरू र जुन राष्ट्रले धेरै लामो समयदेखि सामना गरिरहेका आर्थिक फाँटका ऐन कानुनदेखि अरू विभिन्न समस्याहरूलाई चाहिँ दीर्घकालीन रूपमा वान्स फर अल तरिकाले समाधान गर्न नदिने, ध्यान सरकारको ध्यान त्यहाँ आकृष्ट हुन नदिने है, र जहिले पनि त्यही समस्याहरू दोहोरिने यो रोगले नेपाललाई छोडेन अहिलेसम्म पनि।
भने राजनीतिक दलले, कुनै पनि राजनीतिक दलले चाहिँ बजेटमाथि नै प्रहार गरे,
बजेटमाथि प्रहार भन्नाले अप्रत्यक्ष रूपमा बजेटलाई असर गर्ने गरिकन आर्थिक साल सकिने र नयाँ साल सुरु हुने बेलामा जुन बेलामा बजेटका तयार गर्नुपर्ने, पेश गर्नुपर्ने, पारित गर्नुपर्ने, अख्तियार दिनुपर्ने जुन टाइम हुन्छ नि, त्यही टाइममा या अविश्वासको प्रस्ताव भन्नुहोस् या चुनाव घोषणा भन्नुहोस् या संसद भङ्ग गर्ने भन्नुहोस् होइन, या बाहिर आन्दोलन भन्नुहोस्, यो कुनै यी सबै कारणले है, एक वा अर्को कारणले हरेक वर्ष कुनै न कुनै कारणले बजेट चाहिँ डिस्टर्ब गर्ने यो परम्परा लामो चाहिँ चल्यो कि यो सिलसिला लामो समय चल्यो।
मतलब देशको अर्थतन्त्रमाथि नै प्रहार गरियो।
त्यसैले चाहिँ मुलुकमा एक किसिमको अव्यवस्था, अराजकता, निजी क्षेत्रमा कन्फिडेन्सको चाहिँ जो धेरै ठुलो घाटा,
अराजकता कसले गर्यो होला जस्तो लाग्छ? यो कहाँबाट भयो अराजकताको बिउ कसले रोप्यो?
अराजकताको बिउ तपाईँको चाहिँ राजनीतिक स्वार्थ, अहिले त सबैको टार्गेट त त्यही छ होइन। नेताहरूले कमसेकम चाहिँ के भने पार्टीहरूले कमसेकम चाहिँ यो बजेट चाहिँ जो आम नेपाली जनताको हो, सम्पूर्ण चाहिँ अर्थतन्त्रको लागि हो, यो यसमा खलबली मचायो भनेदेखि चाहिँ अर्थतन्त्र खुम्चिन पुग्छ, लगानी हुँदैन, विदेशीहरूबाट पनि हामीले चाहिँ विश्वास गुमाउँछौँ। त्यसैले यस्तो कुरालाई चाहिँ हामी चाहिँ स्मुथली जान दिनुपर्छ भन्ने एउटा
यसले बजेटमा अराजकता ल्याउने काम माओवादी पार्टीले गर्यो भन्नु खोज्नु भएको हो
अब कुनै पार्टीको तर्फबाट को लाई म कुरा भन्न चाहन्न, कुनै पार्टीलाई म चाहिँ इन्डिकेट गर्न चाहन्न, तर समग्र राजनीतिक माहौल नै नेपालमा यस्तो भयो कि हरेक पटक त्यो मात्रै होइन, माओवादीहरू आउनुभन्दा अगाडि पनि त 51 सालमा भएको थियो, 51 सालमा माओवादी थिएनन् नि होइन, उनीहरू 52 सालदेखि मात्रै चाहिँ आएका हुन्, त्यो बेला पनि त्यस्तो भयो। त्यसैले केही न केही एउटा भन्छ नि अनिष्ट अथवा एउटा ग्रहण अथवा केही केही चाहिँ जो चाहिँ छ जहाँ कि तपाईँको चाहिँ लगातार स्मुथली बजेट भनेको चाहिँ 72-73को बजेट चाहिँ आयो है, टाइममा आयो, टाइममा पास भयो।
क्षेत्री सर?
होइन भने
यो बजेटमा कुनै न कुनै रूपमा बजेटलाई रोक्ने, रोकावट गर्ने काममा माओवादी पार्टी पो जोडेर आयो कि भन्नेहरू पनि छन् नि। यो एक थरी यो पनि एउटा विश्लेषण आइरहेको छ, माओवादी कुनै न कुनै रूपमा बजेटमा आएर चाहिँ खोजिरहेको छ
अहिले भर्खरै साथीले भन्नुभयो है, यो माओवादी भन्नेहरू त 60 61 52 होइन, 52मा त जनयुद्ध सुरु भयो।
52 पछि भन्ने।
उहाँहरू 60 61तिर आएपछि 62 63को आन्दोलनमा अलिक सक्रियता साथ लागेको, शान्ति प्रक्रियापछि मात्रै आएको हो। तर यसमा तपाईँले यसो हेर्नुभयो भनेदेखि 2046 सालमा हामीले जे परिवर्तन गऱ्यौँ त्यसपछि लगातार रूपले त्यो नैतिकता भन्ने, ऐन कानुन भन्ने त्यो सबैलाई नेतृत्वमा बसेको र सत्तामा बसेका नेताहरूले आफ्नो पकेटबाट निकाल्ने ट्रम्प कार्ड जस्तो नि त्यस्तो किसिमबाट प्रयोग गरिराखेको अवस्था देखिन्छ। यसका धेरै उदाहरणहरू छन्। त्यसमध्येमा एकदम मेच्योर्ड नै भएर आइसिदिएपछि हेर्नुहोस् त, देशको उसको सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि प्रधानमन्त्रीको रूपमा रहेर चलाउनु पर्ने अवस्था आयो, चाहिँ निर्वाचन गर्नुपर्ने अवस्था आयो है। त्यसलाई तपाईँले कुनै नेतासँग कुरा गर्नुभयो भने त्यो त साँच्चै लज्जास्पद अवस्था हो। राजनीतिज्ञहरूले आफ्नो दायित्व पुरा गर्न नसकेका हुनाले यसो गरे हुन्, मलाई चाहिँ चित्त बुझ्दैन भन्छ। संविधान आयो है, 95% सभासदहरूले त्यसमा स्ट्याम्पिङ गरेर लाउनुमा आएको छ र त्यसमा अझै पनि ऊ छन्, असहिष्णुताहरू र चित्त नबुझ्ने कुराहरू छन्। तर तपाईँले इन्डिभिजुअली सोध्नुभयो भने कतिपय सभासदहरूले के भन्नुहुन्छ अरे भने, होइन मलाई त चित्त बुझेको थिएन, के गर्ने, हुइप लाग्न हुन्न भन्दा भन्दै पनि हुइपको कारणले त्यस्तो भयो। यस्तो किसिमको केटौलेपना हाम्रो राजनीतिमा चाहिँ व्यापक छ होइन।
छेत्री सर, जस्तो हामीले के देख्छौँ भने केही अर्थमन्त्रीहरूको इतिहासलाई केलाउने हो भने उहाँहरूले राम्रोसँग बजेट प्रस्तुत गर्नुभएको देखिएन र अर्थमन्त्रीहरू सन्तुष्ट पनि देखिनु भएन। कुनै न कुनै रूपमा बजेट च्यातिएको खोसिएका उदाहरणहरू पनि छन् र बजेट च्यात्ने सुरुवात चाहिँ माओवादीबाटै भएको हुनाले फेरि बजेटमै माथि प्रचण्ड हाबी हुनुभएको हो कि
यो च्यात्ने कुरो चाहिँ तपाईँले भौतिक रूपमा र नैतिक रूपमा हेर्नुभयो भने, भावनात्मक रूपले हेर्नुभयो भने बजेट पेस गरिन्छ अनि त्यसको 50% पनि खर्च गरिँदैन भन्ने हो भने विकास खर्चको कुरा गर्नुहुन्छ भने त्यो पनि हुँदैन। त्यो बजेट बन्नु र च्यात्नुको केही अर्थ हुन्छ त्यसले? त्यस्तै हो। त्यस रूपबाट लिनुभयो भने यो भौतिक र नैतिक रूपको कुराहरूबाट तपाईँले चाहिँ यसको उदाहरण लिन सक्नुहुन्छ।
भनेपछि बजेट अहिले पनि नैतिक रूपमा च्यातिएको अवस्था छ त?
होइन, बजेट त अहिले त पारित भइसक्यो हो, त्यसलाई सहयोग गर्ने अरू दुई तिनवटा अवयवहरू मात्रै बाँकी रहेको हो। त्यसले चाहिँ 6-7 महिनासम्मलाई पर्याप्त रूपमा चाहिँ सरकारसँग भएको पैसाले सञ्चालन गर्न सक्ने अवस्था हुन्छ। तर अब त्यो सञ्चालन गर्ने सरकार कुन चाहिँ हो भन्ने कुरो चाहिँ पछि मात्रै अनुमान गर्नु होला अहिले होइन।
यो बजेट अब के हुन्छ त भन्ने विषयमा डाक्टर गोविन्द थापा र भूकम्प पीडितले पैसै पाएनन्, बजेट त ठुलो आयो, तर अहिले पनि एक वर्ष भयो भूकम्प गएको, तर भूकम्प पीडितलाई जाने अनुदान खर्चहरू गएनन् र अहिले पनि उनीहरू पाल पनि बसिरहेका छन् भन्ने आरोप चाहिँ सरकारमाथि छ। अर्थविदको नाताले के भन्नुहुन्छ?
मेरो विचारमा भूकम्प पीडितहरूलाई जाने राहतको कुरा, पुनर्निर्माणको चाहिँ अनुदानका कुराहरूसँग बजेटको कुनै लेनदेन छैन, होइन। त्यसको चाहिँ बजेटले चाहिँ त्यसलाई रकम विनियोजन गरेको छ, विनियोजन पास भएको छ, होइन। त्यसले चाहिँ मलाई एउटा के लाग्यो भनेदेखि नि यसमा पनि सरकार परिवर्तनको असर गर्यो कि, सरकार परिवर्तनले असर गर्यो। किनभने
होइन, भूकम्प पीडित दिने पैसा दिँदा भइहाल्यो नि, प्राधिकरणबाट जाने हो नि, होइन र?
भूकम्प होइन, त्यसो होइन, भूकम्प पीडितहरूको निमित्त अनुदानको चाहिँ तपाईँको दिने त्यसका नियम प्रक्रियाहरू, त्यसका ऐन कानुनहरू जति पनि थिए त्यो सबै एउटा सरकारले बनायो। त्यसपछि बिचमा सरकार परिवर्तन भइसकेपछि अब पहिले जे जे नियम बनाइयो, जे जे निर्देशिका बनाइयो, जे जे प्रक्रिया र प्रणाली स्थापित गरियो, पछि आएर चाहिँ तपाईँको अर्को सरकारले त्यही बमोजिम गर्न खोज्दा या हुँदैन भन्ने कुरा आयो, होइन। त्यसमा पनि सरकार परिवर्तनको असर त्यसमा पनि परेको छ,
भने भूकम्प पीडितले पाउने अनुदान रकममा पनि सरकारी परिवर्तनको प्रभाव छ।
प्रभाव पर्यो,
अब एउटा कुरा भनिदिनुहोस् त, जस्तो एमाले नेतृत्वको सरकारले बजेट त ल्यायो होइन, अझ बुझ्ने भाषामा क्या, अब यो सरकार भोलि रहन्छ रहँदैन त्यो आफ्नो ठाउँमा होला, यो बजेट चाहिँ यही जान्छ कि अथवा अर्को सरकारले अर्को बजेट ल्याउन सक्छ त भन्नुभयो उहाँ सरले, तर यो बजेटको नैतिक सङ्कट चाहिँ के हुन्छ एकदम अर्थविदको नाताले प्रश्न पारिदिनुहोस् न, अनि पो अनि देशमा काम हुन्छ नि त।
होइन। यो पहिले पहिले त्यस्तो भएको पनि हो। जस्तै त तपाईँको चाहिँ माओवादीका अर्थमन्त्री हुनुहुन्थ्यो वर्षमान पुन, उहाँले बजेट पेस गर्नु भएन, तर त्योभन्दा अगाडि जुन बजेट पेस भएको थियो त्यसैलाई उहाँले चाहिँ कार्यान्वयन गरेर जानुभयो, होइन। अब अहिले तपाईँको चाहिँ बजेट पेस मात्रै होइन, विनियोजन विधेयक तपाईँको पासै भएको छ, होइन। खर्च गर्ने पुरा अख्तियार छ सरकारलाई, चाहिँ खर्च गर्ने साधनको कुनै अभाव छैन, भनौँ न कम्तीमा पनि तपाईँको मङ्सिर पुससम्म छैन। त्यसैले स्मुथली तपाईँको चाहिँ मङ्सिर पुससम्म खर्च गर्ने र राजस्व उठाउने काम गर्न सक्छ। खालि तपाईँको चाहिँ राष्ट्र ऋण उठाउनलाई त पुरा राष्ट्र ऋण त विगतका केही वर्षदेखि नै राज्यले उठाइरहेको छैन, रुवाबासी गर्नुपर्ने कुनै आवश्यकता छैन।
भनेपछि बजेटमा रुवाबासी गर्नु पर्दैन सर, अहिले बजेटमा रुवाबासी भएको यो कि बहाना हो?
क्लियर कट भाषामा भन्ने हो भने तपाईँलाई नेपाली कङ्ग्रेस अहिलेको बजेट देखेर वास्तवमा अत्तालिएकै हो। किन हो? बजेट आयो, कर्मचारीहरूको तलब वृद्धि 25% भयो। यसो हेर्नुहोस् त ट्रेड युनियनको रिजल्ट के भयो? 5वटा 6वटा 7वटा पदाधिकारीहरू जति सैँतिएर ठ्याक्कै एउटा जसले बजेट पास गरे त्यही उसको चाहिँ पार्टीमा गयो। र अहिले पनि भनिएको छ के भने यो परिवर्तन के को लागि सरकार भने एउटा चुनाव चाहिँ त्यताबाट सरकारबाट बाहिर निस्केको पक्ष अथवा माओवादी केन्द्रले गर्छ अनि बाँकी रहेको दुईटा चुनाव चाहिँ नेपाली कङ्ग्रेसले गर्छ भनिएको छ, हैन? यसलाई हेर्ने हो भने त्यो बजेटलाई नियन्त्रण गर्ने शक्ति आर्जन गर्नको निमित्त यी सबै कुराहरू खेल भइराखेका छन्। र तपाईँले भने जस्तो आगामी दिनमा त्यो बजेट चाहिँ वास्तवमा परिवर्तन होला कि के होला? यो दुनियाँलाई बाँड्ने कुराहरू छन् नि, सामाजिक भत्ता त्यो बाँड्यो भने त उनीहरूले पनि डन्डा हानिहाल्छन्, भोलि बिहान भोट नदिने भएपछि के होला? यस्ता कुराहरूमा रिफरेन्ट रहन्छन्। र जहाँ जहाँ बाँडिया छ भनिएको छ नि, अहिले के दोष लागेको छ भने सम्माननीय प्रधानमन्त्रीज्यू झापाको र अर्थमन्त्रीजी भैरवाको के रूपन्देहीको भए हुनाले धेरै पैसा त्यता गएको छ भनेर हल्ला गर्छ। हो त्यस्ता कुराहरू चाहिँ अब जो प्रधानमन्त्री हुन्छ उसले आफ्नोतिर लैजाला, त्यो छोड्न त छोड्दैनन् होला। त्यस किसिमको परिवर्तनको अपेक्षा चाहिँ गर्न सकिन्छ।
बजेट चाहिँ अगाडि जान्छ
अनि बजेट त के हो भने सरकार चलाउनुको लागि बजेट चाहियो नि त। अनि फेरि एउटा कुरो तपाईँले के मान्नुहोस् भने केही नभए पनि नैतिक रूपले जिम्मेवार छु भनेर नेताहरूले भन्ने हो भनेदेखि कमसेकम कुर्सीमा बसेको बेला उहाँहरूले के भन्नुहुन्छ भने अब यो राजनीतिक माहौल सकियो है, हामी आर्थिक क्रान्तिकोतिर लाग्ने हो भन्नुहुन्छ। हो त्यो कुरो कसैले सम्झाइदियो भने हो मैले त भनेको थिएँ भन्नुभयो भने त ठिकै छ, बजेटमा सानोतिनो परिवर्तन लिएर आएर अगाडि जाऊँ त भन्ने चेत खुल्ला नि त। मेरो भनाइ त्यति मात्रै।
भनेपछि यहाँहरूको विज्ञहरूको भनाइबाट बजेट चाहिँ सरासर जान सक्छ भन्ने नै रह्यो आजको यो कार्यक्रमबाट।
बजेट जानलाई त पारित भइसकेको हुनाले सक्छ र आएको सरकारले पनि त्यसमा परिवर्तन गर्न सक्ने चाहिँ हक राख्ने भएको हुनाले त्यो चिन्ताको विषय होइन भन्ने भनाइ हो।
भनेपछि
एउटा कुरो चाहिँ छ कि बजेटमा दुईवटा पार्ट हुन्छन्। एउटा पार्ट तपाईँको चाहिँ हल्ला नहुने, थाहा नहुने, तर चाहिँ टोटल बजेट रकमको चाहिँ ठुलो 80-90% चाहिँ खर्च भइरहने एउटा पार्ट त्यो हुन्छ, त्यो साइलेन्ट पार्ट हो है। अर्को चाहिँ हल्ला हुने बजेट हुन्छ कि हल्ला हुने बजेट भनेको जस्तै फलाना मन्त्रीले फलाना ठाउँबाट फलाना ठाउँमा योजना दियो, यहाँ यो योजना राख्यो, यो आफ्नो पार्टीलाई र आफ्नो मन्त्रीलाई चाहिँ सहयोग पुर्याउने गरिकन बजेट विनियोजन गर्यो भन्ने यी धेरै ठुलो रकमका हुँदैनन्। तर त्यो हल्ला गर्ने बजेट, राजनीतिक रूपमा हल्ला गर्ने बजेट त्यो हुन्। तर तपाईँको चाहिँ धेरै ठुलो अंश बजेटको चाहिँ साइलेन्ट पार्ट हो, त्यो साइलेन्ट पार्ट चाहिँ यथावत रहन्छ। उहाँले भन्नुभयो कि चाहिँ त्यो कसैले पनि परिवर्तन गर्न सक्दैन।
अझ म उहाँलाई नै आउँछु। अब अर्थ सचिव भएर काम गर्नुभएको र धेरैवटा बजेट ल्याउनु भएको हुनाले देउबा, प्रचण्ड र केपी ओलीले बुझ्ने गरी यो कार्यक्रम सुन्नुभयो भने उहाँहरूले बुझ्ने गरी अथवा राजनीतिक वृत्तका नेताहरूले बुझ्ने गरी यो बजेट साँच्चै अपाङ्ग भयो कि बजेट केही पनि भएको छैन, बजेट अगाडि जान सक्छ, सबैले बुझ्ने गरी भनिदिनुहोस् न, यो भएको के हो?
होइन,
बजेट दाउपेचमा परेको हो कि होइन, अथवा यो बजेट जस्ताको तस्तै जान सक्छ या भोलि अर्को सरकार आयो भने फेरि यो बजेटमाथि हस्तक्षेप हुन्छ भन्ने कुरा एकदमै तपाईँ यो बजेट धेरै पटक बनाइरहनु भएको र त्यसको म्याथमेटिक्स पनि जान्नुहुन्छ, भनिदिनुहोस् न।
यसो बजेट भनेको चाहिँ त्यसका पाँचवटा प्रमुख पक्षहरू हुन्। पहिलो पक्ष जुन सजिलै जान सक्छ, जसमा राजनीतिक विवाद विग्रह केही पनि छैन, त्यो भनेको बजेटका नीतिहरू हुन्। नीतिहरूको बारेमा नीति परिवर्तन गर्छु यो गर्छु भनेर कसैले कुरा गरेको छैन। केही गरी सरकारलाई आवश्यक पऱ्यो भने नीति परिवर्तन गर्न पनि सक्छ, तर नीतिहरू धेरै लामो अभ्यासबाट ल्याइएको हुन्छ। बजेटमा बोलिएका कुराहरू छन्, नीतिगत कुराहरू छन्, जसको लागि बजेटको रकम नै आवश्यक पर्दैन, त्यो अहिले विवादमा पनि छैन, खुरुक्कै जान्छ।
बजेट अगाडि बढ्न सक्छ, एक नम्बर,
दोस्रो अन्तर्राष्ट्रिय सहायता, जसमा वैदेशिक ऋण पर्छ, वैदेशिक अनुदान पर्छ। वैदेशिक अनुदानको निमित्त बजेटमा प्रबन्ध भइसकेको छ, विनियोजन विधेयक पास भइसकेको छ, दात्री निकायसँग सम्झौता भइसकेको छ भने त्यो वर्षभरि मजासँग खर्च गर्न पाइन्छ, केही पनि हुँदैन।
त्यसमा फेरबदल हुँदैन।
अन्तर्राष्ट्रिय सहायता मध्येकै अर्को भनेको चाहिँ वैदेशिक ऋण हो, जसको निमित्त ऋण तथा जमानत ऐनले सरकारले एक आर्थिक वर्षको अन्त्यसम्ममा कतिसम्म चाहिँ ऋण लिन सक्ने हो भन्ने सीमा तोकिया हुन्छ क्या। अधिकतम पुरानो जोडेर पहिलाको ब्यालेन्स पनि जोड्दै जोड्दै लिएर आएर अब अधिकतम चाहिँ 450 अर्बसम्म सरकारको ऋण रहन सक्छ। त्यो सीमा ननागेसम्म अन्तर्राष्ट्रिय ऋण पनि हामीले खुरुखुरु लिएर खर्च गर्न पाइयो। त्यो सीमा नाग्न लागेको बेलामा चाहिँ ए ल ऋण तथा जमानत ऐन पास गरिदिन पर्यो भनेर व्यवस्थापिका संसदमा अब आउने सरकार जानु पर्ला, यही सरकार जाला अथवा अर्को सरकार जाला, त्यसमा पनि खासै समस्या भएन। त्यसपछि तेस्रो खण्ड, तेस्रो त्यो त अन्तर्राष्ट्रिय सहायता भयो।
चौथो नम्बर, तेस्रो नम्बर
तेस्रो भनेको राजस्व। राजस्वको निमित्त हामीले भनिहाल्यौँ के भन्दाखेरि सामयिक कर वसुली ऐनको सूचनाको कारणले गर्दाखेरि मङ्सिर 14 गतेसम्मको साँझ रातिसम्म राजस्व उठाउनलाई केही पनि समस्या भएन।
सामूहिक कर असुली ऐनको सूचना केही गरी मङ्सिर 14 गतेसम्म पनि उ भयो, ऐन बनेन, पास भएन, आर्थिक ऐन पास भएन भने त्यसपछि पनि आयकर उठाउन पाइयो, त्यसपछि पनि मूल्यवृद्धि कर उठाउन पाइयो, त्यसपछि पनि ऐन बमोजिमका करका दरहरू त केही पनि छैन, ऐन छँदैछ।
भनेपछि 6 महिनापछि अर्को सरकारले पूरक बजेट ल्याउन सक्छ, अर्को बजेट,
अनि पूरक बजेट त अर्को सरकारले साउन 10 गते नै ल्याउन सक्छ बाबा। पूरक बजेट
अनि त्यो बजेट यही बजेट टेकेर आउँछ कि अर्कै आउँछ?
होइन, मैले भनिहालेँ नि अघि नै, तपाईँलाई फेरि दोहोऱ्याएर भनौँ, जस्तो सुकै सरकार नेपालमा बने पनि, चन्द्रमाबाट अथवा मङ्गल ग्रहबाट आएर कोही सरकार यहाँ बनाउन आयो भने पनि नेपाल सरकारले खर्च गर्ने भनेको 1048 अरब मध्येमा करिब करिब 990 अर्ब त कोही आए पनि परिवर्तन गर्न सक्दैन, बुझ्नु भएन? 990 अर्ब मध्येमा त्यो दात्री निकायको अंश परिवर्तन गर्न सक्ने कुरै भएन। परिवर्तन गर्न खोज्ने हो भने दात्री निकायले पैसै दिँदैन, सकियो। त्यसपछि नेपाल सरकारले आफैले खर्च गर्ने सेनाको तलब, प्रहरीको तलब, कर्मचारीको तलब कसैले काट्न सक्छ र? वृद्ध भत्ता कसैले काट्न सक्छ र?
पुँजीगत खर्च पनि परिवर्तन हुन सक्दैन।
पुँजीगत खर्च जहाँ ठेक्कापट्टा लगाइसकेको छ, ठेकेदारलाई बजेट तोकिसक्नु भएको छ, माथिल्लो तामाकोशी, मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, उत्तर दक्षिण लोकमार्गहरू कहाँ कसले घटाउन सक्छ?
पेस्की दिइसकेको छ।
सधैँ सक्दैन। त्यसको शीर्षक छ, त्यसको बजेट छ, होइन? त्यहाँ काट्ने बित्तिकै कि राजनीतिक रूपमा चाहिँ अलोकप्रिय हुन्छु भन्ने हिम्मत गर्न सक्न पर्यो। ल, मध्य पहाडी लोकमार्ग चाहिँदैन, हुलाकी लोकमार्ग पनि चाहिँदैन, फास्ट ट्र्याक पनि चाहिँदैन, उत्तर दक्षिण लोकमार्ग पनि चाहिँदैन, कोदारी पनि चाहिँदैन, केरुङ पनि चाहिँदैन भन्नु पर्यो।
जस्तो अहिलेको सरकारले बढाएको यो वृद्ध भत्ता, कर्मचारी तलब भत्ताहरू छन्, यो हटाउन सक्छ अब आउने गभर्मेन्टले?
त्यो अब सरकारले हिम्मत गर्यो भने तलबले आधा गर्न पनि सक्छ। ग्रिसमा उहाँ पेन्सनै आधा गरिदिएको थियो, पैसा छैन भने, होइन? पैसा छैन भने नेपालको इतिहासमा पनि एकपटक तलब घटाउने कि भन्ने बहस भएको थियो अर्थ मन्त्रालयमा। त्यो मैले सार्वजनिक रूपमा व्यक्त गरिसकेको छु। सरकारसँग पैसै नभएर सङ्कट परेर अधिविकर्षको रकम उहाँहरू नेपाल राष्ट्र ब्याङ्कमा हुनुहुन्थ्यो दुवैजना, अधिविकर्ष बढी भयो भने नेपाल राष्ट्र ब्याङ्कले अब चेक तिम्रो बद्दैन भनेर तेलका रावल गभर्नर हुँदाखेरि चिठी आगो आइ गर्थ्यो भने सरकारले अब तलब पनि घटाउनु पर्ने हो कि अथवा तलब चाहिँ पछि भुक्तानी दिनुपर्ने भन्ने अवस्था आएको थियो। होइन, अब आगामी सरकारलाई एकचोटि दिइसके, वृद्धि गरिसकेका तलब भत्ता, वृद्धि गरिसकेका निवृत्ति भरण, वृद्धि गरिसकेका तपाईँको चाहिँ के अरे वृद्ध ज्येष्ठ नागरिक भत्ता, विधवा भत्ता, अपाङ्ग भत्ता, यी सबै कुरा चाहिँ हामी काट्छौँ भन्ने र त्यो काट्दाखेरि हामी लोकप्रिय भइन्छ र चुनाव जितिन्छ भन्ने उहाँहरूलाई हिम्मत छ भने त काट्नलाई त के फरक पर्ने? सरकार त होइन।
धेरै कुरा प्रष्ट भयो। अब विनियोजन विधेयक पास भइसकेको अवस्थामा बजेट अगाडि बढ्न सक्छ। भोलि आउने सरकारले चाह्यो भने अर्को बजेट पनि ल्याउन सक्छ, तर केही बजेटका मूलभूत कुराहरूलाई परिवर्तन नगरिकन दात्री निकाय
तपाईँलाई अझै प्रश्न पार्नु, अझै प्रश्न पारिदिउँ। सरकारले चाह्यो भने साउनको 10 गते 11 गते सरकार बनिसकेपछि, नयाँ सरकार बनिसकेपछि 15 गते नै पूरक बजेट दुई किसिमको हुन्छ। एउटा सरकारलाई थप स्रोत प्राप्त हुने भयो भने स्वाभाविक रूपमा थप खर्च गर्नको निमित्त पूरक बजेट ल्याउनु पर्यो, त्यो भनेको भएको बजेटमा थप्ने भयो। अर्को चाहिँ अहिलेको बजेट चित्त बुझेन, खानदान खुन्दन गर्नु पर्यो, एक ठाउँको घटाउनु पर्यो, अर्को ठाउँको थप्नु पर्यो।
जस्तो अहिलेको बजेट अहिलेका अर्थमन्त्री विष्णु पौडेल र उहाँको राजनीतिक पार्टीलाई केही फाइदा हुने गरी आएको बजेट रहेछ भने अब आउने सरकारले चेन्ज गर्न सक्दै सक्दैन?
सबै कुरा सक्छ। बजेटमा सरकार परिवर्तन हुन साथ सरकार चाहिँ सोभरिन छ होइन। त्यसो भएको हुनाले मैले अब अर्कै सिराबाट लिएर जान्छु भनेर के पनि भन्न सक्छ भने ल यो पूर्व पश्चिम पहाडी लोकमार्ग छैन, पुष्पलाल मार्ग, त्यसलाई कम्प्लिट नगरेसम्म अरू ठाउँमा चाहिँ म पैसा बन्द गरिदिन्छु, त्यो गरेर देखाइदिएपछि जनताले वाह वाहले गर्दो रहेछ भनेर पनि जान सक्छ। तर त्यो एक्सट्रिम रूपमा जाँदाखेरि जनताहरूले कसरी लिन्छन् भन्ने डर त रहन्छ नि त। भोलि बिहान चुनिएर फेरि राजनीति गर्नुपर्ने छ। नेताहरूले सबैले भनेका छन् राजनीति हामीले गरिराखेको जोगी हुनलाई होइन भन्छन् नि त। त्यस कारणले एकदम तपाईँ जस्तै सुट लाएर डाकडुक गरेर हिँड्ने हो भनेदेखि त के के गर्छन् गर्छन्, त्यो उहाँहरूकै कुरा आउँछ त्यसमा।
यसको अर्थ के भने नि, नसक्ने भन्ने कुरै हुँदो रहेछ है, हुँदैन। उहाँले भनिरहनु भएको छ पटक पटक,
भनेपछि हामीले आज बुझ्दाखेरि यहाँहरू जस्तो अर्थविदहरूले भन्नु पर्दाखेरि बजेट पनि केही पनि हुँदैन, तर सरकारले चाह्यो भने धेरै कुरा परिवर्तन गर्न सक्छ भन्ने कुरा भयो। र मूलभूत कुराहरू जस्तो भनौँ न
नयाँ सरकार बन्यो र त्यसले चाह्यो भने।
तर होइन, मूलभूत कुरा एउटा बाँकी नै छ।
दाती निकायहरूसँग जोडिएका कुराहरू भयो।
एउटा राजनीतिक अनाडीपन के भयो भने विनियोजन विधेयक पास गरिसकेपछि बाँकी रहेका तिनवटा विधेयक पास गर्दिन्न, यो अविश्वास प्रस्ताव पास भएपछि मात्रै बल्ल गर्ने भन्ने कुरा त्यो चाहिँ एकदम कुतर्क हो। त्यस्तो किसिमको सोच लिएर राजनीति नेपालमा गर्ने हो भने यो देशको विकास हुने लक्षण चाहिँ छैन।
तर त्यसमा एउटा नैतिक सङ्कट के रह्यो भने नि, हिजो आफूले ठ्याक्क लिएर आएर चाहिँ सहमति हाम्रा कुराहरू एड्रेस भएको थिएन नि त भन्थ्यो पनि, र समर्थन गरेर लिएर आएको बजेटका यी तिनवटा अङ्गहरू छन् नि, त्यसलाई अविश्वासको प्रस्ताव पनि आफूले लगेर राखिसिदिएपछि पारित गरिदिनु भन्न साथ त नैतिक धरापमा त त्यो पार्टी त पर्ने भयो नि त।
अब हामी यहाँहरू तिनैजना हजुर,
हो त्यस कारणले उनीहरू जोगिन खोजेका छन्। सरकार के भन्छ भने यिनलाई त्यसै धरापमा पार्नुपर्छ भन्ने भावनाले पहिला यसमा छलफल गरौँ, त्यसपछि मात्रै विकल्पमा जाने हो। यो दुईवटा कुरा चाहिँ त्यसरी पर्छ।
जस्तो बजेटमा केही भोटको स्वार्थ, केही राजनीतिक स्वार्थ जोडिएको छ भने पनि बजेटमा केही हुन सक्छ नि त।
होइन, जोडिएको भन्दा साथै के हो भने हिजो समर्थन गरे मान्छेले यस्तो कुरा पनि गर्नु पाउँछ अहिले, यो त कामै नलाग्ने हो भनेर जनताले त भन्ने भयो नि त। अहिले त्यस कारणले त्यो तिनवटा अवयवहरूको निमित्त भोटिङको निमित्त जान नसक्ने त्यो अविश्वासको प्रस्ताव लिएर जानेले सरकारले के गर्छ भने पहिला एकदम संसदमा चाहिँ आइसकेको कुरो भएको हुनाले यसलाई चाहिँ निर्णय नगरेसम्म अर्को कुरा हुन सक्दैन है भनेर अडान लिने दुईवटा कुरा भइरहेछ। अब शीर्षस्थ नेताजीहरू बस्नु भएको छ, बस्दाखेरि एउटा निष्कर्षमा पुग्नु भएको छैन, एक दुई दिन बाँकी छ, हेरौँ उहाँहरूको विवेक नेपाली जनता र नेपाल मुलुकको निमित्त सकारात्मक हुनुपर्छ भन्नुभएछ भनेदेखि अनुकूल किसिमको एउटा चाहिँ निकास पनि निस्कला।
अब यो बजेटको निकास के हुनसक्छ? हामी अन्तिममा आइसकेको छौँ।
विगतमा धेरै पटक जाने ल ढल्यो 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 गयो गयो गयो, ल बिग्रियो बिग्रियो बिग्रियो, भत्ताभुङ्ग भयो भत्ताभुङ्ग भयो, सिद्धियो भन्ने पोइन्टमा पुगेपछि लास्ट मिनटको लास्ट क्षणमा पनि सहमति भएर जाने धेरै कुराहरू निकास पाएका छन् धेरै कुराले है। मलाई लाग्छ यो पटक पनि जाने यत्तिकैमा अगाडि जाने त कुरा आउँदैन,
सहमतिको जादु के हुनसक्छ त अहिले?
तर केही न केही सहमति, केही न केही चाहिँ समझदारी बनेर चाहिँ निकास चाहिँ निक्लन्छ।
फेरि माओवादी सरकारमै फर्किन्छ?
त्यो मलाई थाहा छैन,
कहीँबाट दबाब आउन सक्छ?
त्यो मलाई थाहा छैन। तर अब धेरै किसिमको समझदारी, धेरै किसिमको होइन छलफल बहसमा बसेपछि त
के प्रधानमन्त्री केपी शर्मा ओलीसँग त्यसो जादुको छडी केही छ?
अब त्यो के छ त्यो पनि म भन्न सक्दिनँ। कुरो खालि के हो भने शीर्ष नेताहरू बसेर मुलुकलाई अगाडि लान पर्यो, संविधानलाई जोगाउनु पर्यो, राजनीति निकास निकाल्नु पर्यो भन्ने कुरामा केन्द्रित भएर जाने शीर्ष नेताहरू बसेपछि
के मधेसवादी दलहरू सबै फर्किन्छन्?
कुनै न कुनै किसिमको चाहिँ निकास चाहिँ त्यहाँ निक्लन्छ भन्नेमा म विश्वस्त छु।
क्षेत्री सरमै आयो फेरि निकास। अब एकदम फर्मुला
अनि मुलुकलाई हेर्ने हो भने र यहाँको गरिबी अनि पिछडापन, विकास नहुने यी सबै कुराहरूबाट जनताहरू आजित छन् भनेर हेर्ने हो भने उहाँहरूले चाहिँ एउटा उचित किसिमको निष्कर्षमा पुगेर मुलुकलाई चाहिँ विकास दिनुपर्छ।
जस्तो यहाँहरू राजनीतिक विश्लेषक, अर्थ विश्लेषक पनि हुनुहुन्छ, देउबा त्यसै प्रचण्ड र केपी ओली एउटै टेबलमा आउन सक्ने अवस्था छ अनि बजेट अगाडि बढ्छ, सबै देशको अर्थतन्त्र राम्रोसँग जान सक्छ भन्ने आधारहरू छन् त अहिले?
त्यो त कत्रा कत्रा कुराहरू गरिराख्नु भएको छ उहाँले, संविधान नै तलमाथि गरेर चेन्ज गर्ने भन्ने कुरा पनि छ। तर अहिले एउटा विचार गर्नुपर्ने पक्ष के छ भने यदि उहाँहरू असफल हुँदै जानुभयो भने संविधान पनि असफल हुन सक्ने सम्भावना पनि रहेछ। त्यस कारणले उहाँहरूसँग एउटा बाध्यात्मक परिस्थिति के छ भने संविधान ल्याउने हामीहरू हो भन्ने हो भनेदेखि एक ठाउँमा आउनुपर्छ। त्यो आउने भनेको नेपाली जनतालाई गुण लाउने किसिमको सोल्युसन उहाँहरूले निकाल्नुपर्छ, अरू भए हुँदैन।
रामेश्वर सर, अब हामी अन्तिममा निष्कर्षमा अर्थकै बजेटकै कुरा जोडिएको हुनाले निष्कर्षमा के भन्न चाहनुहुन्छ?
निष्कर्ष त अब यो अविश्वासको प्रस्ताव चाहिँ पेश भएर छलफल नभएसम्म यी विधेयकहरूमा बाँकी रहेका विधेयकमा व्यवस्थापिका संसदले बहसै गर्दैन। त्यो नगर्ने कुरालाई अब निकास त्यहाँ अहिले अब अविश्वासको प्रस्ताव नटुङ्गिएसम्म पास होला नहोला त्यो अलग कुरा हो। त्यसपछि अनि के गरी पास भएर अर्को
पूर्व अर्थ सचिव पनि भएको नाताले बजेटको कारणले गर्दा काम रोक्नु पर्दैन, काम गर्न सकियो।
अनि त्यसमा त त्यो हजारौँ पटक दोहोऱ्याएर भने पनि काम रोक्नु पर्ने, काम रोक्ने त सरकारको इच्छा हो। सरकारले कर्मचारी खटाइदिएन, कर्मचारीलाई काम नगर भन्यो भने काम त स्वाभाविक रोकिन्छ होइन।
बजेटको निकासा दिँदा हुन्छ।
निकास त गइसक्यो, साउन 1 गते पुगिसक्यो जेल जेलमा होइन। अब निकास हुने भनेको के हो भन्दा चाहिँ अर्को सरकार बनिसकेपछि भोलिपल्टै पर्सिपल्टै व्यवस्थापिका संसदमा त विधेयकहरू छँदैछन्, पर्सिपल्टै बहस गरेर त्यहाँ बहस गर्न पनि मिल्दैन, आर्थिक बयानमा केही पनि बहस हुँदैन, खालि थपडी बजाउने मात्रै हो, हुन्छ हुन्न भन्ने मात्रै हो, त्यसै पास हुन्छ त होइन।
फेरि अन्तिममा के भन्न चाहनुहुन्छ यो बजेटको बारेमा, अर्थतन्त्रको बारेमा?
अनि यो नौटङ्की नगरे भए हुन्थ्यो कि चाहिँ विनियोजन विधेयक नै पास नगरिदिएको भए हुन्थ्यो, पहिला पहिला भएकै हो होइन। नभए विनियोजन विधेयक चाहिँ मूल विधेयक हो, अब त्यो पास गरिसकेपछि आश्रित विधेयक राखेर अनि खुट्टा अड्काउने भन्ने कुरा सभालाई थिएन। अविश्वासको प्रस्ताव पेश गर्नुभन्दा अगाडि 4-5 दिनको समय थियो नि, किन विनियोजन विधेयक त तपाईँको 26 गते पास भएको थियो, 27 गते पास गरिदिए भए हुन्थ्यो। आर्थिक विधेयक त वास्तवमा सरकारले हिम्मत गरे भए त्यही जेठ 15 गते पास गर्नुपर्ने कुरा हो क्या। यो समय छ असारमै गरौँला भनेर त्यो गरियो। पहिला पनि एकचोटि त्यही गरिएको थियो, महेश आचार्यको पालोमा जेठ 17 गते बजेट पेश भयो 2058-57 सालमा, अनि असार मसान्तमै गएर सबै विधेयक एकैचोटि पास भएको थियो।
मुलुकको अर्थतन्त्र अगाडि बढ्न सक्छ, राजनीतिक अवरोध आउँदैन,
होइन, मुलुकको अर्थतन्त्र अगाडि बढाउन राजनीतिक अवरोध त आइरहेछ नि।
बजेट दाउपेचमा पर्दैन।
बजेट भनेको त सरकारले खर्च गर्ने कुरा मात्रै हो, सरकारले राजस्व आर्थिक ऐनै पास गरेको छैन, अरू ऐनै बाँकी छ भनेपछि बजारमा सामान्य विषय तपाईँ जस्तोले त यस्तो प्रश्न गरिरहनु भएको छ भने सामान्य तपाईँको बाजुराको व्यापारीले, नेपालगञ्जको व्यापारीले, वीरगञ्जको व्यापारीले लबरवाद पोहोर साल 6 महिना 7 महिना बन्द हडतालले गुमाइयो, अब अहिले यी राजनीतिक दलहरूले बजेट पनि पास गरिदिएनन्, अब हाम्रो व्यापार व्यवसाय के हो अनिश्चय।
अनिश्चय चाहिँ बढिरहेको छ।
लगानीको वातावरण खलबलिनु भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अनिश्चयको वातावरण हुने भयो, उनीहरूले अब कन्फिडेन्टली लगानी गर्न सक्ने भएनन्। यो त ठुलो सङ्कटको प्रारम्भ हो नि।
हस् त, इस्यु अफ the डेमा आज हामीले प्रस्तुत गऱ्यौँ बजेटको भविष्य। निश्चित रूपमा मुलुकको अर्थतन्त्र यतिखेर राजनीतिक दाउपेचमा परेको छ। यो राजनीतिक दाउपेचमा बजेटलाई पार्न हुँदैन भन्ने मत ऐमत आएको छ। जोसुकै सत्ता समीकरणको खेलमा भए पनि बजेट र मुलुकको अर्थतन्त्रलाई राजनीतिक भागबन्डामा पार्नु हुँदैन। आजको कार्यक्रमको निष्कर्ष पनि यही छ। हस्त, इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।